राष्ट्रिय खेल भलिबल र भलिबल खेलाडीहरूको विकास गर्ने लक्ष्यसहित नेपाल भलिबल एसोसिएसनको आयोजनामा राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिप हुँदै आइरहेको छ। च्याम्पियनसिपको नवौं श्रृङ्खला यही पुस 10 गते शुक्रबारबाट सुरु भएको छ। भलिबलको अन्तर्राष्ट्रिय प्रतियोगिता काभा भलिबल लिगमा छनौट हुने चरणको रूपमा रहेको राष्ट्रिय भलिबल च्याम्पियनसिप त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा पुस 19 गतेसम्म आयोजना हुनेछ। प्रतियोगितामा च्याम्पियनसिपमा सहभागी 20 टोलीहरूलाई पुरुषतर्फ 12 र महिलातर्फ 8 टिममा विभाजन गरेर खेल तालिका तयार गरिएको छ। च्याम्पियनसिपमा पुरुषतर्फ सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। पहिलो समूहमा Help Nepal Sports Club, Nepal APF Club र मणि मुकुन्द भलिबल क्लब छन् भने दोस्रो समूहमा Nepal Police Club, Dhorpatan Club र खिलजी युवा क्लब परेका छन्। तेस्रो समूहमा Rukum Paschim Training Centre, Budhanilkantha volleyball Club र जावलाखेल भलिबल ट्रेनिङ सेन्टर तथा चौथो समूहमा विभागीय टोली Tribhuvan Army Club, Koshi Pradesh volleyball Association र किर्तिपुर भलिबल ट्रेनिङ सेन्टर परेका छन्। यसैगरी 8 टिम सहभागी रहेको महिला समूहतर्फ दुईवटा समूह बनाएर प्रतियोगितामा प्रतिस्पर्धा भइरहेको छ। महिलातर्फ पहिलो समूहमा विभागीय टोली Army, Everest volleyball Club, Chuli Yuwa Club र न्यू डायमन्ड स्पोर्ट्स क्लब परेका छन्। दोस्रो समूहमा नेपाल पुलिस क्लब, सुदूरपश्चिम प्रदेश स्पोर्ट्स काउन्सिल र नेपाल एपिएफ क्लब तथा मधेस प्रदेश भलिबल काउन्सिलले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा विभागीय टोली बाहेकका टोलीले आफ्नो टिममा 3 जना विदेशी खेलाडी पनि राख्न पाउने भएकोले च्याम्पियनसिप देशमा भलिबल खेलको विकास गर्दै अन्तर्राष्ट्रिय स्तरमा देशको प्रचार गर्न समेत महत्त्वपूर्ण ठानिएको सङ्घका महासचिव रोशन श्रेष्ठ बताउनुहुन्छ।
हरेक टिमले तिनजना, एउटा टिममा तिनजना विदेशी खेलाडी पाउने हामीले चाहिँ नियम बनाएका छौँ। जस्तो फ्रेन्चाइजमा पहिला पनि लगाएका छन्, अहिले पनि रुकुम पश्चिम अब नयाँ टिम इन्ट्री भएको छ, उहाँहरूले पनि पाकिस्तानका 3 वरिष्ठ खेलाडीहरू जोइन गर्नुभएको छ। अब हेल्प नेपाल स्पोर्ट्स क्लबले पाकिस्तानकै वरिष्ठ खेलाडीहरू यहाँ चाहिँ अनुबन्ध गरेका छन्। त्यस्तै गरेर अरू टिमले पनि विदेशीहरू ल्याउनको लागि गर्नु, अहिले चाहिँ इन्डियाका खेलाडीहरू पनि सम्मिलित भएका टिमहरू यहाँ आउनेछन्। जस्तो किर्तिपुर भलिबल ट्रेनिङ सेन्टर भनेर नयाँ टिमहरू पनि आएका छन् र भलिबल नेपालको लागि एउटा उर्वर भूमि हो र अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको भलिबलको स्तर राम्रो भएको कुरा म सम्पूर्ण यो मलाई सुन्ने साथीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 र महिलातर्फ शीर्ष 6 टोली प्रधानमन्त्री कप एनभिए भलिबल लिगका लागि छनौट हुनेछन्। छनौट भएका टोलीबीच खेलाइने प्रधानमन्त्री कप एनभिए भलिबल लिगको विजेता काभा च्याम्पियन्स भलिबल लिग 2026का लागि छनौट हुने आयोजक नेपाल भलिबल सङ्घले जनाएको छ। क्यामेरामा राम थापाका साथ सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।